डाक्टर प्रेमराज श्रेष्ठले आफ्ना वृद्ध आमा बुबालाई घरबाट निकालिएको समाचार यतिखेर युट्युबमा भाइरल भएको छ। वृद्ध बाबुआमाले न्याय नपाएपछि सञ्चार माध्यमको सहयोग माग्दै हिँडेको बेला नागार्जुन नगरपालिकाको वार्ड नम्बर 5 को कार्यालयमा न्यायका लागि वृद्ध आमा बुबाले मिडियालाई बोलाएर सहयोगको अपिल गर्नुभएको थियो। सोही समयमा छोरा डाक्टर प्रेमराज श्रेष्ठ तारिक बुझ्न आउँदा सञ्चारकर्मीले प्रश्न सोद्धा सञ्चारकर्मीमाथि नै हातपात गरे। हेर्नुहोस् यो भिडियो।
दुनियाँले उस्काएर हिँडेको छ नि त्यो।
तपाईँ जानु
अर्काले उस्काइदिनु तलबाट डाक्टर गराउँदै
होइन, उहाँको एकजना साथीलाई चोट लागेको छ,
के थाहा छ?
साथी यता आउनु।
अरूलाई कसैलाई थाहा छैन।
ठिक छ, तपाईँले स्वीकृति छैन भनेपछि तपाईँले नखिच भन्नु सक्नुहुन्छ, तर हात लाउन सक्नुहुन्न के? फोटो खिच, भिडियो खिच, सबले
सबले खिचौँ, भित्र बसेर खिचौँ।
पुलिसलाई बोलाउँदैछौँ, तपाईँ जान पाउनुहुन्न, एकछिन बस्नुहोस् है।
पुलिस आउँछ अनि त्यसपछि मात्रै हो।
पुलिस बोलाउँदैछु।
केही खर्च लाग्दैन तपाईँहरूको।
खिच भिडियो। हेलो, यो प्रहरी हो? ओके, यो नागार्जुन नगरपालिका छ नि सीतापाइला, एकचोटि आइदिन पऱ्यो, कसैले बोलायो। यो न्यायिक समितिको सचिवालय सीतापाइलाका ठाउँ। न्यायिक समितिको
म यहाँबाट निक्लेर जाने बाटो हो, सबले भित्र आउनु। किनभने यिनीहरूले मेरो कुरा सुन्दैन होइन, मलाई नै भित्र देखाउँदैन जति गरे पनि होइन,
हजुर, हामी पत्रकारहरू हौँ, छिट्टै आइदिनु।
किनेर के अरे कागज पैसा कति दिएको छ त्यो प्रमाण देखाइ, त्यसै किनेको नभन्।
हजुर।
बस्नु यो पार्टी बोल्छ बाबासँग।
किन्ने पैसा त यसो छ होला। मैले होइन खानदानी जति छ होइन,
किनेर हामी खाने पैसा छैन अनि मिडिया किन्ने भएको सम्पत्ति चल्ने सक्छ।
मैले पुरै हेर्नुहोस् सर, म भनिदिइहालेँ, मैले मेरो बाबाआमाको कुनै धन सम्पत्ति मैले किर्ते गरेर लिएको छैन। मलाई घरमा बस्न नदिएको, खाना लाउन नदिएको भएर मैले जग्गा रोका राखेको हुँ।
बाबाको चित्त नबुझे घर छोडेर जान्छु
तर जग्गा रोका राखेर होइन मुद्दा चलाउने काम चाहिँ बाबाआमाको भएको मैले गरेँ होइन है, पीडित म हो यहाँ।
झ्याल खोल न, झ्याल। ए सचिवालयको हाकिम सर
एउटा आइरहेछ। आवाज आउन्न क्या है, यहाँबाट खिच्यो भने उता खिच्नु पऱ्यो।
भित्र जाऊ नि, भित्र जानु।
मिडिया साथीहरूले स्वीकृति दिन्छ, त्यही भएर मलाई मैले स्वीकृति दिएको होइन, मिडिया साथीहरूलाई आएर भन्नु भनेर।
है नानु। स्वीकृति त के हामीले बोलाएर आउनुभएको र उहाँ तेरो जम्मै युट्युबमा देखेछन् अनि पछि लाएर हिँड्छन्।
र यसमा केही भयो भने मिडिया साथीहरू मेरो बाबुआमा तपाईँहरू जिम्मा हुनुहुन्छ है।
तपाईँ बस्नुहोस्, एकछिन एकछिन, तपाईँ बस्नुहोस्, प्रहरी आउँदैछ, तपाईँ बस्नुहोस्, प्रहरी आउँदैछ, प्रहरी आउँदैछ, तपाईँ बस्नुहोस्।
एउटा कुरा मलाई सामान्य ठिक छ, मेरो
एकछिन तपाईँले मोबाइल र क्यामेरामा हात हालेको हुन्छ।
म कसम क्यामेरा फुटाइदिन्छु क्यामेरा फुटाइदिन्छु मैले,
तपाईँले प्रहरीलाई बोलाउनुहोस्, हामीलाई धम्क्याएर हाम्रो मोबाइल र क्यामेरामा हात हाल्नुहुन्छ क्या। प्रहरी आउँदैछ, 2 मिनट। तपाईँलाई रिक्वेस्ट गर्दै
म स्वयम्भू बिर्से जान्छु, जाम आउनुहोस्।
होइन, यहाँ 2 मिनटमा आइरहेछ प्रहरी।
स्वयम्भू बिर्से जान्छु म, जाम आउनु।
तपाईँलाई हामीले केही गर्न आएको होइन, तपाईँलाई नराम्रो बनाउन पनि आएको होइन।
तपाईँहरू बिकाउ मिडिया हो, तपाईँहरू बिकाउ मिडिया हो, मैले चिन्छु राम्रोसँग।
प्रश्न एउटा कुरा बुझ्नुहोस्, ठिक छ, हामी बिकाउ हो भनेपछि तपाईँ डराएर किन भागिराख्नु भएको छ त?
तपाईँलाई निष्पक्ष हेर्ने हो भने यसो गर्नुहोस्, पर्वत जिल्ला अदालत, पर्वत जिल्ला
वेट वेट, एकछिन एकछिन पर्खिनु, तपाईँलाई भनिरहेको छ।
चाबी लिइदेऊ न, चाबी चाबी लिइदिनु न, चाबी लिँदैछ नि, चाबी
अदालत, पर्वत जिल्ला अदालत जानुहोस्, मेरो नम्बर दिन्छु मैले कसलाई हात हालेँ मलाई गराउनु।
चाबी लिँदैछ न, चाबी।
प्रहरी आउँदैछ, प्रहरी।